म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू हिम्मत गर्नु, साहस गर्नुहोस्, अब निर्णायक आन्दोलनका लागि तयार हुनुहोस्। तपाईँहरू राणा शासन अन्त्य गर्यौं, हामीले जसरी पञ्चायती व्यवस्था अन्त्य गर्यौं र हामीले जसरी 62-63 सालको जनआन्दोलनमा लोकतन्त्र ल्याउनको लागि जुन किसिमको महत्त्वपूर्ण भूमिका नेपालका सञ्चारकर्मीहरूले खेले र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याएर 240 वर्षको राज संस्थालाई हटाउनको लागि पनि मिडियाको सबभन्दा ठुलो भूमिका थियो। आजबाट हामी एउटा उद्घोष गर्न चाहन्छौँ, आजबाट यो माइतीघर मण्डलाबाट हामी एउटा उद्घोष गर्न चाहन्छौँ, जबसम्म दलितहरूले न्याय पाउँदैन तबसम्म ऋषि धमला लडिरहनेछ, तपाईँहरूको साथमा लडिरहनेछ। साथीहरू, आयोजक मित्रहरू, दलित युवाहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू साहस निर्णय गर्नुभएको छ। नवराज विक लगायत 6 जनालाई जुन किसिमको अमानवीय रूपमा हत्या गरिएर हाम्रो देशमा दलितहरूलाई दबाउन खोजिएको थियो, अब नेपालमा दलितहरू दब्ने होइन, दलितहरू उठ्नेछन्। अब यो देशमा कसैले पनि दलितहरूलाई कमजोर बनाउन सक्दैन। 60 लाख दलितहरू प्रत्येक गाउँबाट उठ्दाखेरि यहाँका राज्य सत्ताहरूलाई धावा बोल्नेछन् र भन्नेछन्, न्याय चाहियो, न्याय चाहियो, न्याय। आज दलितहरू न्यायको लागि, अधिकारको लागि लडिरहेका छन्। अब संविधानमा लेखेर हुँदैन, ऐन कानुन बनेर हुँदैन, व्यवहारमा उतार्नुपर्छ। म आग्रह गर्न चाहन्छु, राजीवजी, तपाईँको पार्टी प्रतिपक्षमा छ, हिम्मत छ भने संसदमा उपयोग गर्नुहोस् र जबसम्म छ नि दलितहरूलाई समाजमा न्याय हुँदैन तबसम्म हाम्रा देशका नेताहरूले भाषण गरेर हुँदैन, सिंहदरबारमा बसेर, बालुवाटारमा बसेर, खुमलटारमा बसेर, बुढालीले कण्ठमा बसेर अब भाषण गरेर हुँदैन, व्यवहारमा उतार्नुहोस्। मेरो आग्रह छ, हामीले धेरै संविधान बनायौँ, ऐन कानुन बनायौँ, छुवाछुतको अन्त्यको लागि घोषणा गर्यौँ, जातीय विभेदको लागि अन्त्य गर्नको लागि घोषणा गर्यौँ, खोइ त कार्यान्वयन भएको? आज हाम्रो देशमा नवराज विकले अन्तर्जातीय विवाह गर्दाखेरि म गर्छु भनेर एउटा आफूले मन पराएको युवतीलाई विवाह गर्न जाँदाखेरि यही समाजले होइन, यही पश्चिम रुकुममा होइन, हनाई हत्या गरेको तपाईँहरू सबैलाई थाहा छैन? त्यसैले हाम्रो देशमा 3 करोड नेपाली जनताको यतिखेर रगत तातेको छ, रगत तातेको छ। नवराज विक हाम्रो बिचमा हुनुहुन्न, नवराज विक लगायत 6 जना शहीद भइसक्नु भएको छ। तपाईँहरूको लागि, यो दलित समुदायको लागि यो अन्तिम लडाइँ हो। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँहरू हिम्मत गर्नु, साहस गर्नुहोस्, अब निर्णायक आन्दोलनका लागि तयार हुनुहोस्। तपाईँहरू हाम्रो देशमा जबसम्म दलितहरू यो देशको नेतृत्वकर्ता हुँदैन, जबसम्म हाम्रो देशमा दलितहरू यो देशको राष्ट्रपति बन्दैन, जबसम्म हाम्रो देशमा दलितहरू यो देशको प्रधानमन्त्री बन्दैन, जबसम्म हाम्रो देशमा दलितहरू प्रधान न्यायाधीश बन्दैन, तपाईँले न्याय पाउनुहुन्न। यो भाषण मात्रै हुन्छ, कुरा मात्रै हुन्छ। हिम्मत गर्नुहोस्। विश्वमा धेरै उदाहरण छ दलितहरूले नेतृत्व गरेको। हाम्रो देशमा दलितहरूलाई अझै पनि दोस्रो दर्जाको नागरिक बनाइएको छ। संसदमा दलितहरू सांसद हुनुहोला, तर यो देशभरिको उच्च नेतृत्वमा हेरौँ त, प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि उपराष्ट्रपति सभामुखदेखि प्रदेश सरकारको प्रमुखदेखि मुख्यमन्त्रीदेखि मन्त्रीदेखि कति प्रतिशत दलितहरू सत्तामा छन्? खै सत्तामा दलित? काङ्ग्रेसलाई पनि म भन्न चाहन्छु, कम्युनिस्टलाई पनि म भन्न चाहन्छु, प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डलाई पनि म भन्न चाहन्छु, शेरबहादुर देउवा र उपेन्द्र यादव र महन्त ठाकुरलाई पनि म भन्न चाहन्छु, दलितहरूको बारेमा अब धेरै भाषण नगर्नुहोस्। पहिला आफ्नो पार्टीमा दलितहरूको पोजिसन के छ तपाईँहरू छलफल सुरु गर्नुहोस्। दलितहरूलाई तपाईँले कति अधिकार दिनुभएको छ? दलितहरूलाई तपाईँहरूले कति न्याय दिनुभएको छ? दलितहरूको समस्या समाधान गर्न कुन चाहिँ दल तत्पर छ? म आज सबै शीर्ष नेतालाई भन्न चाहन्छु, दलितहरूको पीडा दलितलाई होइन, ऋषि धमलालाई पनि थाहा छ, तर न्याय कहाँ छ? न्याय कहाँ छ? हाम्रो देशमा दलितहरूले अहिलेसम्म न्याय पाएका छैनन्। हाम्रो देशमा हरेक परिवर्तनमा दलितहरूले झन्डा उठाए। 2007 सालदेखि 62-63 साल र मधेस आन्दोलनको हरेक आन्दोलनमा दलितहरू शहीद भए, दलितहरू सडकमा आए, दलितहरूले देशमा परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरे। तर खोइ त दलितहरूलाई सम्मान, खोइ त दलितहरूलाई इज्जत? आज दलितहरूले हाम्रो देशमा परिवर्तनको लागि सबै काम गर्ने, अनि उसले मन पराएको युवतीलाई बिहा गर्न पाउने, कस्तो छ हाम्रो समाज? त्यसैले आजको यो विषय भनेको हामी सबै सञ्चारकर्मी 60 लाख दलितहरूको पक्षमा छौँ। हामीले जसरी राणा शासन अन्त्य गर्यौँ, हामीले जसरी पञ्चायती व्यवस्था अन्त्य गर्यौँ र हामीले जसरी 62-63 सालको जनआन्दोलनमा लोकतन्त्र ल्याउनको लागि जुन किसिमको महत्त्वपूर्ण भूमिका नेपालका सञ्चारकर्मीहरूले खेले र सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल ल्याएर 240 वर्षको राज संस्थालाई हटाउनको लागि पनि मिडियाको सबभन्दा ठुलो भूमिका थियो। आजबाट हामी एउटा उद्घोष गर्न चाहन्छौँ। आजबाट यो माइतीघर मण्डेलाबाट हामी एउटा उद्घोष गर्न चाहन्छौँ, जबसम्म दलितहरूले न्याय पाउँदैन तबसम्म ऋषि धमला लडिरहनेछ, तपाईँहरूको साथमा लडिरहनेछ। भाषण होइन, व्यवहारमा उतारौँ। म सबै नेताहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ तरुण दलको उपाध्यक्ष पनि हुनुहुन्छ, सबै पोलिटिकल पार्टीका नेताहरूलाई म आग्रह गर्न चाहन्छु, दलित आज हाम्रो गाउँघरमा जानुहोस्, अझै पनि हामीले यहाँ भाषण गरिरहेछौँ, अझै पनि उहाँहरूलाई जुन किसिमको दोस्रो नागरिकको व्यवहार गरिन्छ हाम्रो देशमा, दलितहरूले हरेक तर तबकामा न्याय पाएका छैनन्। यो कुरा भन्न हामी लजाउनु हुँदैन। राजीवजी, यहाँ बसेर भाषण त गरौँला, हामी दलितलाई सम्मान गर्छौँ, इज्जत दिन्छौँ, प्रतिष्ठा दिन्छौँ, न्याय दिन्छौँ, न्यायको लागि लड्छौँ, अन्यायको लागि हामी लड्छौँ भन्न सजिलो छ, तर व्यवहारमा अझै पनि हाम्रा देशका उपल्लो जाति भन्नेहरूले, उपल्लो जो हाम्रो देशमा छ नि, अझै पनि हरेक तर तबकामा छन्, उनीहरूले नेपाली समाजलाई यो देशमा दलितहरूको मूल्याङ्कन गरेका छन्, दलितहरूलाई स्यालुट र अभिनन्दन गरेका छन्। त्यसैले शेरबहादुर देउवादेखि प्रचण्डदेखि केपी शर्मा ओलीले आज हाम्रो देशको परिवर्तनको कुरा गर्दा दलितहरूले त धेरै सिप सिकाएका छन्, समाजलाई धेरै योगदान दिएका छन्। दलितहरूले त हामीलाई आज मैले जुन कपडा लगाइरहेको छु यो कोट मैले तपाईँलाई अवमूल्यन गरेको होइन, अपमान गर्न खोजेको होइन। यदि तपाईँहरू हाम्रो समाजमा तपाईँहरूको उत्पत्ति नभएको भए हामी सबै मानव जाति नाङ्गै हुन्थ्यौँ। आज हामीलाई सिकाउने, हामीलाई सभ्य बनाउने, हामीलाई सुसंस्कृत बनाउने त तपाईँहरू हो। तर खोइ त तपाईँहरूको मूल्याङ्कन, खोइ त तपाईँहरूलाई न्याय, खोइ त तपाईँहरूको पक्षमा जनमत हुँदा हुँदै पनि आज नमराज विक लगायत 6 जना शहीद भए, अझै पनि त्यहाँ पीडित परिवारलाई न्याय दिन कोही पनि तयार छैन। त्यहाँ पनि षड्यन्त्र हुँदैछ। खबरदार, कसैले षड्यन्त्र गर्यो भने 60 लाख दलितहरू कफन बाँधेर मैदानमा उत्र्नेछन्, कफन बाँधेर। अब दलितहरू कमजोर छैनन्। मेरो रगत र आज नमराज विकको रगतमा कुनै फरक थिएन र छैन पनि। तर हाम्रो समाजले किन भेदभाव गर्यो? हाम्रो समाजले 21औं शताब्दीमा 20औं 18औं शताब्दीको जस्तो किन जघन्य अपराध गर्यो? र 6 जनाको आज जुन किसिमको हत्या गर्यो, नृशंस हत्या, आज कुनै पनि नेपालीले कहिले बिर्सन छैन। यो नेपालीहरूको लागि, हामी सबैको लागि कालो टिका हो, निधारमा कालो टिका हो। त्यसैले म लामो भाषण गर्न चाहन्न। आयोजक मित्रहरू, तपाईँहरू नहार्नुहोस्। तपाईँहरूको साथमा नेपालका 20,000 सञ्चारकर्मी छन्, 20,000। प्रत्येक दिन तपाईँहरूको एजेन्डालाई हामी परिवर्तनको लागि, हामी न्यायको लागि, हामी लोकतान्त्रिक मूल्य र मान्यताको लागि कहिले पनि कोहीसँग पनि सम्झौता गर्दैनौँ। नमराज विक लगायत 6 जनाको परिवारलाई हामी न्याय दिन्छौँ र देशभरि अब कुनै पनि दलितले अन्तर्जातीय विवाहको कारण कहिल्यै पनि नवराज विक जस्तो शहीद बन्न नपर्ने गरी हामी अभियान चलाउँछौँ। अब देशभरिको हाम्रो अभियान भनेको, देशभरिको यो अभियान भनेको, यो आन्दोलन भनेको, यो आन्दोलनको ज्वारभाट भनेको अब नमराज विक त शहीद भएर जानुभयो, उहाँलाई म स्यालुट गर्छु। उहाँले एउटा दलितको मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नुभयो, अन्तर्राष्ट्रियकरण गर्नुभयो। जसरी हाम्रो देशमा राणा शासनको विरुद्ध 4 जना वीर शहीदहरू भए, गङ्गालालदेखि दशरथ लगायत, तपाईँ धर्मभक्त लगायत, अब दलित आन्दोलनको उन्मुक्तिको लागि, सफलताको लागि आज 6 जना शहीद भएका छन्। यो शहीदले नै दलित आन्दोलनको छिटो भाँडो गर्छ। अब सफल हुन्छ दलित आन्दोलन, ढुक्क हुनुहोस्। अब कुनै पनि दलितले कुनै पनि आफूले मन पराएको युवतीलाई बिहा गर्दाखेरि कहिल्यै पनि यो देशमा अब मर्न पर्दैन। यो ऋषि धमला घोषणा हो। कसैले हत्या गर्न सक्दैन, कसैले छुवाछुत गर्यो भने त्यसको विरुद्ध ऋषि धमला सशक्त रूपमा उभिनेछ, खडा हुनेछ र तपाईहरूलाई साथ दिएर तपाईहरूको आत्मबललाई दह्रो बनाउँदै, उच्च बनाउँदै, तपाईँलाई आत्मविश्वासको साथ अगाडि बढ्नको लागि प्रेरणा दिँदै यो आन्दोलनको जबसम्म हाम्रा तीनजना नेताले संयुक्त रूपमा हस्ताक्षर गर्नुपर्छ। मेरो आग्रह छ, प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवाले अब हाम्रो देशमा कुनै पनि दलितले उहाँले संयुक्त रूपमा हस्ताक्षर गर्नुपर्छ। अब हाम्रो देशमा कुनै पनि दलितले अन्तर्जातीय विवाह गरेको अवस्थामा अहिलेको अवस्था जुन नवराज विकले भोग्नु पर्यो त्यस्तो अवस्था भोग्नु पर्ने छैन र जसले त्यस्तो समाजमा छ नि अन्याय अत्याचार गर्छ त्यसलाई कडा कारवाही गर्छौँ, पार्टीगत रूपमा पनि कारवाही गर्छौँ, पार्टीबाट निकाल्छौँ, जुनसुकै पार्टीको होस् त्यो भन्न सक्नुपर्छ, त्यो वक्तव्य आउनुपर्छ। अब तीनजना नेताहरूले छ नि संयुक्त रूपमा वक्तव्य निकाल्नुपर्छ देशमा। अझ सबै पोलिटिकल पार्टीले दलितको अधिकारको लागि, दलितमा परेको अन्याय र अत्याचार जुन समाजमा भइरहेछ त्यसको लागि र अन्तर्जातीय विवाह गर्दाखेरि नवराज विकले जसरी हत्या आज भोग्नु पर्यो, शहीद हुनुभयो, अब कुनै पनि नेपाली त्यस्तो अवस्था आउन पर्ने छैन, भोग्नु पर्ने छैन भनेर तीनजना शीर्ष नेताहरूले संयुक्त रूपमा वक्तव्य जारी गर्नुपर्छ। अब उहाँहरूले पार्लियामेन्टमा उभिएर तिनैजना नेताले जसरी तपाईँलाई थाहा छ 62-63 सालको जनआन्दोलन सफल भइसकेपछि गिरिजाप्रसाद कोइरालाका सबै नेताले हात हल्लाएका थिए, त्यसै गरी पार्लियामेन्टमा बसेर तीनजना नेताले उद्घोष गर्नुपर्छ। अब कुनै पनि दलितलाई न्याय दिन हामी तयार छौँ, अन्याय हुन दिन्नौँ भनेर घोषणा गर्नुपर्छ। अब हाम्रो देशका नेताहरूले आजको दिनमा राजीवजी तपाईँले पनि भन्नुहोस्, म पनि भन्छु, अब काङ्ग्रेस सभापति दलित हुनुपर्छ, नेकपाको अध्यक्ष दलित हुनुपर्छ। अब देशमा दलितहरू नेतृत्वमा पुग्नुपर्छ। अब जहिले पनि दलितहरू सेकेन्ड म्यान मात्रै भइराख्ने, फर्स्ट म्यान हुनुपर्छ। हरेक तर तबकामा दलितहरू फर्स्ट म्यान, मुख्यमन्त्री दलित। आज सातवटै प्रदेशमा एकजना मन्त्री दलित छैन। खोइ दलित कहाँ छ? सांसद भएर मात्रै हुँदैन, नेतृत्वकर्तामा दलित पुग्नुपर्छ। त्यसको लागि राष्ट्रिय बहस ऋषि धमलाले छेड्नेछ, चलाउनेछ। तपाईँलाई साथ दिने घोषणा गर्दै उद्घोष गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।